आकाशमा बादल मडारिरहेको छ तर पानी परेको छैन। तराईका खोला नालाहरू सुकेका छन्। घर घरमा भएको चापाकलबाट पानी आउन छाडेको छ। खेतमा गाडेको डिप बोरिङले पनि पर्याप्त पानी दिएको छैन। घरदेखि खेतसम्म पानीको समस्याले यतिबेला बारा र पर्साका स्थानीय पीडित भएका छन्।
सब लोग कल सूख गइल बाटे, कोई के कल नहीं के पानी दी। चैते से सूखल बा बहुत लोग के, आ बहुत लोग के घामी के अथी जेठ चढ़ल तब सूखल ह। पानी वितरण करता त पानी आटत कहाँ बाटे? अब पानी खातिर हमनी के ओने छपिया लो अभी नहीं हवे बाटे टैंकर।
जेठमा थोरै पानी परे पनि असार महिनामा बारा पर्साको दक्षिणी भेगमा पानी परेको छैन, जसका कारण किसानले खेत रोपाइँ गर्न पाएका छैनन्। यता चैत्र महिनादेखि नै फाट्टफुट्ट सुक्न थालेको चापाकलहरू असारको अन्तसम्म आउँदा अधिकांश चापाकलबाट पानी आउन छोडेको छ। यसले बारा र पर्साका नगर र गाउँसँगै मधेस प्रदेशकै एकमात्र महानगर वीरगञ्जलाई काकाकुल बनाएको छ। स्थानीय खानेपानी नपाएर पीडित हुँदा पनि केही जनप्रतिनिधिहरू जनताका पीडालाई भोटको राजनीति बनाएको स्थानीयको दुखेसो छ।
परुए से हमनी के पानी के तकलीफ चलता। इतना जनता हमनी के मरतानी सब पानी बिनु, आ पानी के साता नइखे आवत। आ हमनी के नहाए धोआए में, खाना बनावे में, सब कुछ के हमनी के पानी के तकलीफ बाटे। पानी चाहिए। इतना जनता लोग मरत, हमनी के मुखिया जी कहेला लो, मेयर साहब कहेला लो जे वोटे ना देवेला लो, त बिना वोट के मुखिया जी या चाहे मेयर साहब जीतल बानी? ई सब जनते नु देले बा त जीतल बा।
यहाँ भोटर लिस्ट छैन, हामीहरू यतापट्टि काम गर्दैन, नयाँ बस्ती छ। यता हाम्रो एउटा पनि भोट दिँदैन मान्छेहरू, त्यही कुरा गर्छ। गएपछि वडामा पर्सल पनि हामी वडामा गएपछि छैन, यता कामै हुँदैन भन्छ।
पानीको समस्या वीरगञ्जको प्राय सबै वडामा उस्तै छ, तर महानगरको 11, 24 र 25 नम्बर वडासँगै बजार क्षेत्रमा पानीको समस्या निकै देखिएको र आफूहरू ट्याङ्करमा पानी बोकी हरेक वडामा पानी वितरणमा अहोरात्र लागि परेको महानगरका ट्याङ्कर चालकहरू बताउँछन्।
फुलबारी टोलमा पनि समस्या छ। फेरि त्यो वार्ड नम्बर 27 मा गाउँतिर जानु छ। वार्ड नम्बर 3 मा पनि समस्या छ। बजार एरियामा रानीघाट अनि त्यो शिक्षा अफिसनिर, गायत्री मन्दिरनिर पनि समस्या छ।
खानेपानी नपाएर काकाकुल बनेका वीरगञ्जवासीलाई तत्काल राहत दिन महानगरले कतै डिप बोरिङ त कतै ट्याङ्करको माध्यमबाट पानी वितरणको व्यवस्था मिलाएको छ।
ओभरहेड ट्याङ्की बनिसकेको ठाउँमा चाहिँ नि हामीले चाहिँ नि पाइपलाइन वितरण गराउनलाई चाहिँ नि योपालि चाहिँ नि खानेपानी मन्त्रीज्यूसँग आग्रह गरेर चाहिँ त्यसमा बजेट व्यवस्थापन गरेका छौँ। त्यति मात्र होइन, हामीले चाहिँ नि महानगरपालिकाले सँग जति जनशक्ति छ त्यसलाई विपद व्यवस्थापनमा चाहिँ नि हामीले लगाएका छौँ। 7वटा ट्याङ्कीले चाहिँ नि वीरगञ्ज महानगरपालिकाका विभिन्न क्षेत्रहरूमा चाहिँ विभिन्न वडाहरूमा तपाईँको चाहिँ नि पानी वितरण गरिरहेको छ।
पानीको समस्याको दीर्घकालीन समाधानका लागि 17, 19, 30 र 32 नम्बर वडामा पहिले नै निर्माण भएर प्रयोगविहीन बनेको ओभरहेड ट्याङ्कीबाट पानी वितरणको व्यवस्था मिलाउन पाइपलाइन जडानका लागि महानगर प्रमुखले प्रयास गरिरहेको दावी गर्नुभएको छ। उहाँले त्यसका लागि खानेपानी मन्त्रीसँग कुरा गरेर बजेट व्यवस्थापनमा लागि परेको समेत बताउँदै आउनुभएको छ। अहिले महानगरले समस्याको अल्पकालीन समाधान गर्न 7वटा ट्याङ्करको माध्यमबाट पानी वितरणको व्यवस्था मिलाएको छ। त्यस्तै 10,000 लिटरको पानीको ट्याङ्कीमा पानी भरेर पानी वितरणको व्यवस्था मिलाएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।